प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ अनि गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित cfmonair.com र रेडियो सारङ्गी.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि तपाईँले यो कार्यक्रम एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा पनि यो पछिल्लो समयको खास गरी दक्षिण एसियाली मुलुकहरूको बीचमा सुरु भएको द्वन्द्व, यसले यो भारत र पाकिस्तान बीचमा जुन खालको द्वन्द्व अहिले सुरु भएको छ, युद्ध सुरु भएको छ, यो युद्धले दक्षिण एसियामा भित्र र समग्रमा खास गरी नेपाललाई यसले पार्न सक्ने प्रभावको बारेमा हामी आज चर्चा गर्नेछौँ। 22 अप्रेलमा भारतमा एक खालको आतंकवादी हमला भयो र त्यो हमलाको विरुद्धमा चाहिँ भारतले पाकिस्तानमाथि एकतर्फी सुरुमा उसले हमला गरिदियो। त्यस पछाडि अहिले दुई पक्षकै बीचमा चाहिँ एक आपसमा मुठभेडको अवस्था सिर्जना भएको देखिन्छ र अब यो परिस्थिति सिर्जना हुँदै गर्दाखेरि यसले दक्षिण एसियाली मुलुकमा भारत र पाकिस्तानमा त स्वाभाविक हिसाबले यसको प्रभाव पर्ने नै भयो, सँगसँगै हामी छिमेकी मुलुक हुँदै गर्दाखेरि नेपालमा यसको प्रभाव कस्तो पर्ला, यो विषयमा हामी अलि बढी केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ एकजना प्रबुद्ध व्यक्तित्व जो चाहिँ खास गरी छिमेकको सम्बन्धको बारेमा र अहिले अन्तर्राष्ट्रिय मामिलाका पनि जानकार व्यक्तित्व लोककृष्ण भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद विमल सर, धन्यवाद।
अब मैले अलिकति पृष्ठभूमिमा जोडिहालेँ। अहिले यो पछिल्लो घटनाक्रम खास गरी भारत र पाकिस्तान बीचको जुन खालको युद्ध सुरु भएको छ, यो घटनाक्रमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, त्यहाँबाट सुरुवात गरेँ।
अब यसलाई चाहिँ के छ भने यो चिन्ताजनक विषय हो। पहिलो कुरा त पाकिस्तानलाई बेस बनाएर जति पनि टेररिस्टहरूले भारतमा 3-4 वटा आक्रमण गरिसके 1999देखि यता, त्यो नै के छ भने पाकिस्तान सरकारले चाहिँ ती टेररिस्टहरूलाई पक्रेर न्यायको कठघरामा उभ्याइदिएको भए प्रब्लमै सकिन्थ्यो। र अहिले तपाईँको अब भनौँ न त्यो त जहाँसुकैको आतङ्कवादी घटना निन्दनीय घटना नै हुन्, तर पनि अहिले भारत सरकारले चाहिँ पाकिस्तान सरकारलाई त्यो लस्कर तोयबा जो युएनले पनि प्रतिबन्ध लगाएको चाहिँ जति पनि सङ्गठनहरू छन्, मुस्लिम सङ्गठनहरू छन्, तिनलाई चाहिँ पाकिस्तानले पक्रेर तैँले चाहिँ कठघरामा लैजा, ज्यान केसमा मुद्दा चला भनेर एकपटक भन्नु पर्थ्यो आक्रमण गर्नुभन्दा अगाडि, मेरो विचारमा। त्यो त मिस्टेक भइहाल्यो। अब मेरो अपिल के छ भने दुइटैलाई, नरेन्द्र मोदीजीलाई पनि शाहबाज शरीफलाई पनि के अपिल छ भने अथवा त्यहाँ भारतीय जनता अथवा भारतीय दलहरू अथवा पाकिस्तानी जनता यसरी चाहिँ मुठभेडको राजनीतिबाट चाहिँ हुँदैन, मानवतालाई नाश गर्ने कुरा हुँदैन। मैले त पहिलेदेखि नै रुस पुटिन र जेलेन्स्कीलाई पनि मिल्नुपर्छ भने हुँ। मध्यपूर्वमा पनि तपाईँको चाहिँ इजरायल र चाहिँ प्यालेस्टाइनको दुइटैको अस्तित्व मान्नुपर्छ। हमासले पनि इजरायलको अस्तित्व मान्नुपर्छ, प्यालेस्टाइनको अस्तित्व इजरायलले मान्नुपर्छ, कुरै सिद्धियो र संसारमा शान्ति छाउनुपर्छ भन्ने त मेरो भनाइ जहिले पनि रहेको छ। र अहिले मेरो अपिल दुइटैलाई के छ भने अब जे जे भए पनि शान्ति वार्ता नै सबभन्दा सब कुछ हो। जो जुन आतङ्कवादी हमला गर्ने जुन टेररिस्टहरू छन् पाकिस्तान बेस बनाएर गरेका छन्, तिनलाई पाकिस्तान सरकारले पक्रेर न्यायको कठघरामा ल्याउनुपर्छ, युद्ध बन्द गर्नुपर्छ।
अहिले जस्तो भारतले चाहिँ जस्तो पाकिस्तानमा उसले भनिरहेको छ कि जस्तो टेररिस्टहरूलाई चाहिँ संरक्षण गरिरहेको एउटा त्यो क्षेत्र भएको कारण पाकिस्तानले चाहिँ उसले संरक्षण गरिरहेको भन्ने आरोपको आधारमा उसले यो अहिलेको अट्याक अथवा अहिलेको चाहिँ यो एयर स्ट्राइक गरेको हो कि अथवा अरू पनि त्यहाँ राजनीतिक कारणहरू हुन सक्छन् भारत र पाकिस्तानको सन्दर्भमा?
मेरो विचारमा के हो अब त्यहाँ चाहिँ के छ भने मेरो विचार पाकिस्तान आफै टेररिस्ट भएर पीडित छ। जस्तो कैयौँ पटक तपाईँको चाहिँ पाकिस्तानका प्रान्तहरूमा हस्पिटलमा टेररिस्टहरूले चाहिँ बम पड्काएर सयौँ मान्छे मारेको छ पाकिस्तानभित्रै पनि क्या। त्यही भएर पाकिस्तान सरकारले जुन पाकिस्तानमा मुल्ला मौलवीहरू छन्, जो दक्षिणपन्थी टेररिस्टहरू छन् नि, तिनलाई न्यायको कठघरामा ल्याउनु पर्यो पाकिस्तान सरकारले। मेन कुरो आफ्नो छिमेकी देशमा आक्रमण गर्नेलाई पनि न्यायको कठघरामा ल्याउनु पर्यो। र जुन निन्दा त पाकिस्तान सरकारले पनि निन्दा गर्यो, जुन आतङ्कवादी हमलाको निन्दा गरेकै छ उसले पनि, तर निन्दा गरेर भएन, त्यो जुन आतङ्कवादी हमला गर्ने जुन सङ्गठन छ त्यसलाई चाहिँ जेल हाल्नु पर्यो, पक्रिनु पर्यो, थुन्नु पर्यो, न्यायको कठघरामा ल्याउनु पर्यो, अनि मात्रै शान्ति छाउँछ नि। त्यो कुरो चाहिँ पाकिस्तान सरकारले स्ट्रिक्टली आफूभित्र भएका आतङ्कवादीहरूलाई कारवाही गर्नुभयो। यसो भयो भने शान्ति आउँछ विमल।
अहिले अब खास त्यहाँ मूल अब अहिले खास उयो पाकिस्तानी सीमा क्षेत्रमा काश्मीरको जुन विषयवस्तु उठेको छ, जहाँ चाहिँ पाकिस्तान प्रशासित अब भारत प्रशासित क्षेत्रको सन्दर्भ, अब यो विषय त अलि लामै पनि अब पाकिस्तान र भारतको बिचमा चाहिँ टसल भइरहेको देखिन्थ्यो। अहिले पनि खास टेररिस्टहरू चाहिँ त्यहीँ केन्द्रित भएको भन्ने खालको जस्तो पनि देखिन्छ। यसको भित्री अन्तर्य चाहिँ केही अरू पनि देख्नुहुन्छ तपाईँले?
होइन, अन्तर्य यस्तो, जब 1947मा दुईवटा राष्ट्र फुटे होइन, एउटै राष्ट्र हो नि त, पाकिस्तान भारत भने त एउटै हो होइन। अङ्ग्रेजीले चाहिँ युनाइट गरिदिएको राष्ट्र, पहिला त भारत पनि 20वटा राष्ट्र थियो, भारत पनि छँदै थिएन, मगध थियो, मेवाड थियो, तक्षशिला थियो, यी सबै विभिन्न देश थिए। अहिले भारत पाकिस्तान बङ्गलादेश भयो, तिनवटा राष्ट्र भएको छन्, एउटै हो क्या, अङ्ग्रेजले युनाइट गरेर राष्ट्र हो। त यसमा चाहिँ धर्म आफ्नो कुरा हो, त्यो आफ्नो विचार हो। कोही मुस्लिम हुन्छन्, कोही हिन्दू हुन्छन्, कोही क्रिस्चियन हुन्छन्, कोही बुद्धिस्ट हुन्छन् होइन। आखिर त मानवता हो नि। त्यसले गर्दा मानवतालाई नै अन्त्य गर्ने खालको जुन टेररिस्ट आक्रमण भयो जुन पहलगाउँमा, त्यो निन्दनीय घटना नै हो होइन। त्यो घटनालाई यद्यपि पाकिस्तान सरकारले निन्दा त गर्यो, तर निन्दा गरेर त्यो जुन घटना घटाउने मान्छेलाई पक्रेर भारतलाई सुपुर्दगी गर्दै अब हुन्थ्यो नि त। टेररिस्टहरूलाई त सुपुर्दगी गर्न मिल्छ नि, के होइन म सुपुर्दगी गर्दिनँ, त्यसलाई चाहिँ आजीवन कारावास पाकिस्तानभित्र दिन्छु भने पनि भारतले चित्त बुझाउँथ्यो होइन। त्यसो भएर चाहिँ मेरो विचारमा शान्ति वार्ताको अपरिहार्य छ। हामी अब नेपालले त हामी तटस्थ बस्नुपर्छ, हाम्रो त भारत पनि मित्र, पाकिस्तान पनि मित्र, हाम्रो त संसारमा हामीले त सानो देश, हामीले असंलग्न परराष्ट्र नीति अपनाउने हो है। हाम्रो साउथ एसियामा शान्ति छाउनुपर्छ होइन। त्यसो भएर चाहिँ वार्ताको माध्यमद्वारा चाहिँ समस्या समाधान हुनुपर्छ। आतङ्कवादी हमलाको पाकिस्तानले निन्दा गर्नुपर्छ होइन। जो पाकिस्तानी नागरिक छन् भने ती नागरिकलाई पाकिस्तानले कठघरामा उभ्याउनुपर्छ।
अहिले अब यो जे नहुनु चाहिँ भइसकेको छ। अब अहिले हाम्रो छिमेकी मुलुक भारत र अब पाकिस्तानको बीचमा चाहिँ यो खालको टकरावको स्थिति सिर्जना हुँदै गर्दाखेरि नेपालले चाहिँ अब कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
नेपालले तटस्थ भूमिका निभायो भने शान्तिको कुरा जुन अहिले परराष्ट्र मन्त्रालयले वक्तव्य दिएको छ ठिकै पनि छ। आतङ्कवादी घटनाको निन्दा गरेको छ अनि दुइटै राष्ट्रले वार्ताद्वारा समस्या समाधान गर्नुपर्छ भनेको छ, त्यो ठिक छ। हामी असंलग्न परराष्ट्र नीतिमा बस्ने हो र दुइटै सार्क कन्ट्रीको अहिलेको अध्यक्षको हैसियतले हामीले दक्षिण एसियामा शान्ति छाउनुपर्छ। त्यस कारण भारत र पाकिस्तान दुईजना वार्तामा बस्नुपर्छ। टेररिस्ट घटना चाहे भारततिरका टेररिस्ट हुन् अथवा पाकिस्तानतिरका टेररिस्ट हुन्, दुइटै राष्ट्रले मिलेर टेररिस्टहरूलाई तहलाउनुपर्छ। यो कुरो नेपालले भन्नुपर्छ।
अब जस्तो यो बीचमा चाहिँ खास गरी अब एउटा चाहिँ अब सरकारको स्टेटको चाहिँ एउटा स्टेटमेन्ट आएको एउटा सकारात्मक नै भयो। यद्यपि हाम्रा मूल राजनीतिक दलहरूले चाहिँ भारतको पक्षमा चाहिँ वकालत गरिरहेको जस्तो पनि देखियो। यसले केही प्रभाव पार्छ कि पार्दैन हाम्रो कूटनीतिक सम्बन्धमा यसले?
त्यो त आफ्नो सरकारले अब मेन कुरा त व्यक्तिगत रूपमा कोही भारत परस्थ होलान्, कोही पाकिस्तान परस्थ होलान्, मेजर भनेको हामी तटस्थ नै हो। हामी असंलग्न परराष्ट्र नीति हाम्रो जुन हो त्यसलाई नै लिनुपर्छ। हामीले कसैको पक्ष लाने, हामी यो संसारमा कोही रुसको पक्ष, कोही भारत, कोही चिन, कोही तपाईँको चाहिँ यो यस्तो हुँदैन। हामीले त अझ नेपाललाई शान्ति, बुद्धको देश भएको हुनाले तपोभूमि हो यो, त्यस कारण शान्ति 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 नै भन्ने हो हामीले। हामीले चाहिँ द्वन्द्व होइन, शान्ति क्या। हाम्रो नारा नै संसारमा प्यालेस्टाइन जनताको राज्य पाउनुपर्छ, इजरायल पनि बाँच्न पाउनुपर्छ होइन। त्यसैले रुस र युक्रेन पनि मिल्नुपर्छ। पहिला रुस र युक्रेन एउटै राष्ट्र हुन् होइन। त्यहाँ यो संसारमा जहाँ जहाँ द्वन्द्व छन् त्यहाँ शान्ति आउनुपर्छ। किन भगवान् गौतम बुद्धले शान्तिको लागि प्रयास गरेको। हाम्रो त शिवको देश, पशुपतिनाथको देश, बुद्धको देश, त्यसो भएर त हामीले त द्वन्द्वको कुरै होइन। हामी यो एक पक्ष लाग्ने नै होइन, भारततिर नै होइन, पाकिस्तानतिर नै। भारत शान्ति, पाकिस्तान पनि शान्तिमा हो। आतङ्कवादलाई निन्दा गरेर दुइटैले हाम्रो नारा नै त्यही हुनुपर्छ नेपालीहरूले।
अहिले अब यो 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 घटना चाहिँ अगाडि बढ्दै गर्दाखेरि जस्तो हामीले चाहिँ हाम्रो संवेदनशीलता अथवा सुरक्षा संवेदनशीलतालाई चाहिँ हामीले कति ध्यान दिन सकिरहेको अवस्था छ? खुला हाम्रो बोर्डर एकातिर रहेको छ भारतसँग, यो अवस्थामा हामी कति संवेदनशील अवस्थामा छौँ अहिले हामी?
त्यसमा त टेक्निकल कुरामा चाहिँ स्ट्रिक्टली हुनुपर्छ। दुइटै राष्ट्र हाम्रो भूमिले हाम्रो भारतको विरोधमा नै कसैलाई लाग्न दिनु हुँदैन, पाकिस्तानको विरोधमा लाग्ने पनि हाम्रो भूमि प्रयोग गर्न दिनु हुँदैन, चिनको विरोधमा पनि दिनु हुँदैन। हाम्रो भूमि तटस्थ बस्नुपर्छ।
जस्तो
त्यो चाहिँ बोर्डर एरियामा सरकारले स्ट्रिक्टली सेक्युरिटी अपनाउनुपर्छ, कहीँबाट कतै नपसोस्, कोही नपसोस्, त्यो कुरो सरकारले चाहिँ त्यो कुरो चाहिँ स्ट्रिक्टली अपनाउनुपर्छ।
यसमा अब यसको अब यदि यो अब युद्ध चाहिँ अलि लम्ब्यो भने अब खास गरी हामी हाम्रो चाहिँ अब आर्थिक गतिविधि भनौँ अथवा व्यापारको सन्दर्भ कुरा गर्ने हो भने भारतसँग चाहिँ खास एक हिसाबले निर्भर जस्तै हाम्रो व्यापार छ। अब भारतमा चाहिँ एक खालको यो तनाव सिर्जना हुँदै गर्दाखेरि त्यसको अरू प्रभावहरू चाहिँ हाम्रो समग्र हाम्रो जनजीवनमा, हाम्रो चाहिँ नेपालभित्र चाहिँ के के कुराहरूमा चाहिँ त्यसको प्रभाव अब पर्न सक्ने?
त्यो त अवश्य पर्छ। पाकिस्तान र भारत 1947मा सुरुमा छुट्टिन पनि युद्ध गरे, अब 65 पनि गरे, 71मा त बङ्गलादेशै छुट्टियो होइन, 1999मा पनि गरे युद्ध। हाम्रो छिमेकी देश भारतमा व्यापार छ, भारतमा महँगी बढ्दा हाम्रोमा पनि बढ्ने भइहाल्यो, सो त हामीले पनि झेल्न परिहाल्यो। त्यो झेल्न त परिगयो। जस्तो रुस र युक्रेनको युद्ध हुँदा पोल्यान्डले झेल्छ होइन, त्यसपछि अब इजरायल र हमासको युद्ध भइरहेको छ, लेबनानले झेलिरहेको छ, त्यो छिमेकमा झेल्नै पर्ने हो। तर कामना के हो भने हाम्रो मेन कुरा के हो भने हाम्रो एक आवाज, नेपालीहरूको एक स्वर के हुनु पर्यो भने जहाँसुकै रहेका नेपाली जातिहरूको शान्ति होइन, शाहबाज शरीफले पनि शान्तिको काम गर्नु पर्यो, नरेन्द्र मोदीले पनि शान्तिको काम गर्नु पर्यो। किनभने अहिले चाहिँ दुइटै राष्ट्रले सन्किएर हुनेवाला केही पनि छैन। अहिले पाकिस्तानमा दुई चार अब जस्तो भनौँ न, त्यो जुन लस्करे तोइबाको नेतालाई मारेको भए त ठिकै छ, तर तिनका छोरा नाति पनि ती साना साना बच्चा मरे भनिरहेका छन्, बच्चाको त केही दोष थिएन नि त होइन।
ओहो।
टेरोरिस्ट आक्रमण गर्ने त त्यो लस्करे तोइबाको नेतालाई मार्यो भने ल ठिक छ, त्यसमा उसलाई चाहिँ बदलाको भावना हो, त्यो ठिकै छ, एक्सट्र्याक्ट गरेको पनि जस्टिफाएबल हुन्थ्यो नि भारतले। अब उसका छोराछोरी बच्चा बच्ची मारेको भने त त्यो त के त्यसले जस्टिफाई गर्दैन। त्यसो भएर भारत सरकारले के भन्नु पऱ्यो भने स्ट्रिक्टली पाकिस्तानको प्रधानमन्त्रीसँग कुरा गर्नु पऱ्यो, नरेन्द्र मोदीजीले टेलिफोन गर्नु पऱ्यो, त्यहाँ शाहबाज शरीफसँग के गर्नु पऱ्यो भने लस्करे तोइबा जस्ता सङ्गठनहरूलाई तत्काल त्यस्ता मान्छेलाई पक्रेर होइन पाकिस्तानको अदालतमा लानु पऱ्यो। त्यसरी टेररिस्ट आक्रमण गर्नेहरूलाई मृत्युदण्डको सजाय दिनु पऱ्यो, पाकिस्तानले दिए पनि हुन्छ। त्यो काम चाहिँ नरेन्द्र मोदीले चाहिँ पाकिस्तानको प्रधानमन्त्रीलाई भन्नु पऱ्यो, त्यो कुरो पाकिस्तानको प्रधानमन्त्रीले गर्न पऱ्यो, अनि दुईवटा राष्ट्र मिल्न पऱ्यो क्या, झगडा गर्नु भएन। हाम्रो अपिल भनेको, नेपालको अपिल भनेको यसरी जान्छ, यसरी जानुपर्छ।
अब
ओलीले गर्ने अपिल, शेरबहादुरले गर्ने अपिल अथवा प्रचण्डले गर्ने, तपाईँले गर्ने, मैले गर्ने एउटै हो
अहिले अब जस्तो यो विषय त अब विशेष त अन्तर्राष्ट्रियकरण अथवा अन्तर्राष्ट्रिय चासोको विषय पनि भयो यो, किनभने कुनै पनि ठाउँमा चाहिँ युद्ध अथवा हिंसा हुँदाखेरि त्यो स्वाभाविक हिसाबले त्यसको प्रभाव पर्ने नै भयो। अन्तर्राष्ट्रिय समुदायले चाहिँ अहिले जुन ढङ्गले चाहिँ यसमा सरोकार र चासो दिन खोजिरहेको छ, यो तपाईँले कतिको सन्तोषजनक पाइराख्नु भएको छ अहिले यो विषय?
होइन। अब अहिले के छ भने अमेरिकाले पनि तिमीहरू मिल्नुपर्छ भनेकै छ, चाइनाले पनि झगडा गर्नु हुँदैन, संयम धारणा गर्नुहोस् दुवै राष्ट्र भनेकै छ, रुसले पनि भनिरहेको छ संयम धारणा गर्नुहोस् भनेको छ, अब अरब वर्ल्डले पनि भनेको छ।
अह
त्यसो भएको हुनाले सबैतिर त कूटनीतिक सम्बन्ध, कूटनीतिक वातावरणको सम्बन्ध मिलाएर तपाईँको चाहिँ भारत र पाकिस्तानलाई चाहिँ मिलाउनुपर्छ। मेन कुरा पाकिस्तान सरकारले चाहिँ अब आइन्दा आफै पनि टेररिस्टको के भन्छ, टेररिस्टबाट चाहिँ प्रताडित छ पाकिस्तान होइन। त्यसो भएर बरु अन्तर्राष्ट्रिय समुदायको सहायता लिएर पनि पाकिस्तानभित्र रहेका दक्षिणपन्थी टेररिस्ट सङ्गठनहरूलाई निमिट्यान्न पार्नु पऱ्यो पाकिस्तान सरकारले। त्यो भारतको पनि सहायता लिनु पऱ्यो, अमेरिका लिनु पऱ्यो, कुवेतको लिनु पऱ्यो, टर्कीको लिनु पऱ्यो, कहाँ कहाँबाट लिने हो, चाइनाको लिनु पऱ्यो। अस्ति चाइनिज यत्रो पैसा 65 अरब डलर खर्च गरेर चाहिँ पाकिस्तानको चाहिँ पूर्वाधार बनाइदिइराखेको छ चाइनाले, चाइनाका इन्जिनियरहरू मारिदियो त्यहाँ टेररिस्ट सङ्गठनले पाकिस्तानभित्र क्या, चाइनिज इन्जिनियरहरूलाई मारिदियो क्या।
अह
अब त्यहाँ चाइनाले त डाइरेक्ट गरेर त फेरि ती टेररिस्टहरूलाई आक्रमण गर्न चाइनिज सेना त पसेनन्, उसले खालि प्रोटेस्ट मात्रै गर्यो पाकिस्तानलाई होइन। त्यसैले मेरो भनाइ के भने पाकिस्तानले अब के गर्ने भने आफू आफ्ना देशभित्र रहेका टेररिस्ट अर्गनाइजेसनहरूलाई ब्यान गरेर तिनीहरू निमिट्यान्न पार्नु पऱ्यो, खेलै खतम, युद्धै बन्द हुन्छ।
अहिले तपाईँलाई चाहिँ जस्तो यो अहिले जसरी यो सुरुवात भएको छ, दुई देश बिचमा चाहिँ यो तनाव सिर्जना भएको छ, यो कतिको लम्बेला अथवा यो छिटो नै टुङ्गेला, त्यस्तो के सङ्केत तपाईँले देख्नुहुन्छ?
मेरो विचारमा यो टुङ्गिन्छ, किनभने किन टुङ्गिनु नै पर्छ, किनभने अब संसारमा अहिले तपाईँको भारतले पनि जित्दैन युद्ध गरेर, पाकिस्तानले पनि जित्दैन, आखिर मरेर त गरिब नै हो नि, सेनै हो नि, सेना मरे साना सिपाही मर्ने हो, जनरल मर्नेवाला छैन होइन। सिपाही मर्छन् अनि बम हान्दाखेरि सर्वसाधारण मर्ने भयो। अब त्यो लस्करे तैबाको नेता माथि यो ठुलो नेता मरे भए त धन्यवादै हुन्थ्यो, उसका छोरा नाति मरेर के अर्थ भएन, बच्चा मरेर के अर्थ भएन नि। त्यसो भएर युद्ध बन्द गर्नुपर्छ। हाम्रो भनाइ चाहिँ नेपाल सरकारले, नेपाली जनताले, नेपालका दलहरूले जहाँ बस्छन् भारत संसारभरिका नेपाली जातिले भन्ने के हो भने हामी गौतम बुद्धका अनुयायी हौँ, stop war between Pakistan and India, between Hamas and Israel, between Ukraine and Russia.
हजुर हजुर।
हाम्रो चाहिँ त्यही हुन्छ भनाइ।
भट्टराई सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। संक्षिप्तमा मैले यहाँको प्रतिक्रिया लिने पनि कोसिस गरेँ, हामीलाई समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद विमल सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक लोककृष्ण भट्टराई, खास गरी अन्तर्राष्ट्रिय मामिला र छिमेक मामिलाका चाहिँ उहाँ विज्ञ पनि हुनुहुन्छ। र हामीले यो पछिल्लो समयमा भारत र पाकिस्तान बीचमा सुरु भएको यो युद्धको अवस्था, यसले दक्षिणी एसियाली मुलुकहरूमा पार्ने प्रभाव, यो हाम्रो क्षेत्रीय राजनीतिमा यसले प्रभाव पार्छ, क्षेत्रीय यो प्रभाव चाहिँ कस्तो रहन्छ, सँगसँगै नेपालमा यसको अझ गम्भीर प्रभाव पर्न सक्ने सङ्केत पनि देखिन सक्छ यदि यो युद्ध लम्बिँदै जाने हो भने। किनभने हामी छिमेकसँग खुल्ला सिमाना चाहिँ हाम्रो रहेको छ भारतसँग, त्यति मात्र होइन हाम्रो चाहिँ व्यापार पनि त्यहाँ निर्भर रहेको छ। हाम्रो भारतसँगको एक खालको यो व्यापार अवस्थामा पनि यसले प्रभाव पार्न सक्दछ। हामी आयात गर्ने निर्यात गर्ने सन्दर्भमा पनि यसको प्रभाव पर्न सक्दछ। कतिपय त्यस्ता विषयवस्तु जो जनजीविकासँग जोडिएका महत्त्वपूर्ण सन्दर्भहरूमा पनि यसको प्रभाव पर्न सक्ने देखिन्छ यदि यो लम्बिँदै गएको खण्डमा। र कतिपयले भारतभित्र त अब यसको प्रभावहरू सुरु भइसकेको देखिन्छ, अब त्यो सञ्चार माध्यमहरूले त्यो प्रकाशन गरिसकेको अवस्था पनि रहेको छ भने सँगै हामी आफै पनि नेपालले पनि यो विषयमा कति संवेदनशील भएर अगाडि बढ्नु जरुरी छ भन्ने विषयमा हामी बढी केन्द्रित रहने कोसिस गरौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विश्लेषक लोककृष्ण भट्टराई। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।